फर्म जुन छ यसमा चाहिँ हामी डिफ्रेन्ट टर्मिनोलोजीहरू युज गरिरहेको हुन्छौँ एसीमा, ठिक छ। साइकल भनेको हुन्छ कि साइकल भनेको के हो त भने one complete set of positive and negative value of alternating quantity भनेको चाहिँ के हो त साइकल हो। जस्तै यो वेभ फर्ममा यहाँबाट यो पोजिटिभ साइकल छ, यो पिकमा पुग्यो म्याक्सिमम भ्यालु, त्यसपछि जिरोमा आयो, फेरि यो नेगेटिभ पिकमा पुग्यो, त्यसपछि फेरि जिरोमा आयो नि। अब अर्को आयो भने के हुने हो, अर्को साइकल रिपिट हुने, सेम साइकलै रिपिट हुने हो। अझै फर्दर यता गयो भने कस्तो आउँछ त, सेम यो जस्तो छ त्यस्तै नै यसरी रिपिट हुने हो, हैन। भनेपछि यो complete set of positive and negative भ्यालुलाई के भन्छौँ त हामी वान साइकल भन्छौँ, ठिक छ। एउटा साइकल भनेको यो भयो। अब टाइम पिरियड भनेको के हो त, क्यापिटल टीले पनि डिनोट गरिरहेको हुन्छौँ टाइम पिरियडलाई। टाइम पिरियडलाई के भन्छौँ टी भनेर हामी क्यापिटल टी। स्मल टी भनेको चाहिँ हामी टाइम भन्छौँ, कुनै पनि इन्स्ट्यान्ट अफ टाइम भन्छौँ, होइन। भनेपछि यो क्यापिटल टी भनेको के हो त टाइम पिरियड भयो। टाइम पिरियड भनेको के हो त भने यो अल्टरनेटिङ क्वान्टिटी जुन छ, यो अल्टरनेटिङ क्वान्टिटीले एउटा साइकल कम्प्लिट गर्न लाग्ने टाइमलाई चाहिँ हामी के भन्छौँ टाइम पिरियड भन्छौँ, ठिक छ। वान साइकल कम्प्लिट गर्न लाग्ने टाइमलाई के भन्ने हो टाइम पिरियड भन्ने हो, है, टी भनेर डिनोट गर्छौँ। भने फ्रिक्वेन्सी भनेको के हो त भने number of cycle per second. योबाट हामीलाई मल्टिपल चोइस क्वेसनमा सोधिरहेको हुन्छ यो फ्रिक्वेन्सी भनेको के हो भनेर। Number of cycle per second, एक सेकेन्डमा कतिवटा साइकल गयो त त्यसलाई हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ। यदि वान सेकेन्डमा 50 साइकल चाहिँ गएछ भने, ठिक छ, यसको फ्रिक्वेन्सी कति हुने भयो 50 हर्ज हुने भयो नि त, होइन। Number of cycle per second भनेको त 50 साइकल वान सेकेन्डमा छ भनेपछि त के हुने भयो त फ्रिक्वेन्सी भनेको 50 हुने भयो। भनेपछि फ्रिक्वेन्सी भनेको के बुझ्नु पर्छ त number of cycle per second. यसको युनिट के हुन्छ हर्ज, है, it's unit is hertz भनेर बुझ्नु पर्यो, ठिक छ। हामीले यहाँ पनि छ it's unit is hertz भन्ने छ, है। फ्रिक्वेन्सीको युनिट के हुन्छ त हर्ज हुने भयो। अर्को हामीले इन्स्ट्यान्टेनियस भ्यालु अथवा पिक टु पिक भ्यालु भनेर सोधिरहेको हुन्छ। इन्स्ट्यान्टेनियस भ्यालु भनेको कुनै पनि इन्स्ट्यान्टको भ्यालु, जस्तै जिरोमा जिरो छ, ए भन्ने पोइन्टमा कति छ म्याक्सिमम पिक पुगिरहेछ, भनेपछि यो डिफ्रेन्ट पोइन्ट अफ टाइममा त के छ त्यसको भ्यालु डिफ्रेन्ट छ नि, यसलाई हामी के भन्छौँ त इन्स्ट्यान्टेनियस भ्यालु भन्छौँ। भने पिक भ्यालु भनेको के हो त भने जस्तै यो जिरोबाट, यो जिरोको एक्सिस जुन छ, यो जिरोबाट या म्याक्सिममसम्म जुन भ्यालु हुन्छ त्यसलाई हामी पिक भ्यालु भन्छौँ। भनेपछि पिक भ्यालु भनेको के भयो त यो जिरोबाट यहाँदेखि, होइन, यो जिरोदेखि यहाँसम्म भनेको म्याक्सिमम भ्यालु, यो भ्यालु भनेको के हो पिक भ्यालु हो। नेगेटिभतिर पनि त्यस्तै छ, हेरौँ त यहाँदेखि यहाँसम्मको भ्यालु भनेको के हो त यो पिक भ्यालु हो। भने पिक टु पिक भ्यालु भनेको के हो त पोजिटिभ पिकदेखि नेगेटिभ पिकसम्मको यो भ्यालु जुन छ त्यसलाई हामी के भन्छौँ पिक टु पिक भ्यालु भन्छौँ। पिक भ्यालु कति छ त सपोज भने यो भ्यालु कति छ त इएम छ भने हेरौँ त पिक भ्यालु कति छ इएम छ, जिरोबाट म्याक्सिममसम्म कति गर्छ इएम गर्छ भने यता पनि कति जान्छ त नेगेटिभतिर माइनस इएम जाने भयो। भनेपछि पिक टु पिक भ्यालु भनेको के हो त यहाँदेखि यहाँसम्मको भ्यालु कति हुने भयो त 2 टाइम्स इएम हुने भयो। पिक भ्यालु भिएम छ, अब हामीले इएमको ठाउँमा भिएम भन्न पनि सक्छ, करेन्ट छ भने आइएम लेख्न पनि सक्छ। एम भनेको म्याक्सिमम भ्यालु भनेको पिक भ्यालु अथवा म्याक्सिमम भ्यालु भनेको के हो त सेम नै भयो, होइन। भनेपछि यदि भिएम अथवा इएम पिक भ्यालु छ भने पिक टु पिक भ्यालु चाहिँ के हुने रहेछ त नेगेटिभ पिकदेखि पोजिटिभ पिकसम्मको डिफरेन्स हेर्दाखेरि 2 भिएम अथवा 2 इएम भनेर डिनोट गर्ने भयो।